एसईई दिने तयारी बाबु नानीहरू आजको छलफललाई तयारी रहनुहोला, किनभने आजको छलफल तपाईँहरूको लागि अति नै महत्त्वपूर्ण, किनभने यो सौभाग्य पनि हो। तपाईँले प्रयोग गर्ने पाठ्यपुस्तकको लेखक आज तपाईँसँगै हुनुहुन्छ। सर, बाबु नानीहरू अब एसईईको तयारीमा छन्, करिब करिब 45 दिन जति बाँकी छ। अब यो 45 दिनको समयलाई बाबु नानीले के कसरी तयारी गर्दा उच्चतम ग्रेड प्राप्त गर्ने सम्भावना रहला सर? बाबु नानीका लागि केही सुझाव?
हजुर, धन्यवाद सर। अब सबभन्दा पहिलो चिज के भने काम गर्दाखेरि, कुनै पनि काम गर्दा, एसईईको तयारी मात्रै नभएर कुनै पनि काम गर्दा कसरी गर्ने भन्ने कुराले ठुलो भूमिका खेल्छ। पढेर मात्रै ग्रेड आउँदैन, कसरी पढेको छ भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै गरी लेखेर मात्रै पनि ग्रेड आउँदैन, कसरी लेखेको छ भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। मैले के भन्छु भने पढाइ र लेखाइको एबिसी भन्छु। पढाइ र लेखाइको एबिसी भनेको के भने एमा पहिला अक्युरेसी, बीमा ब्यालेन्स र सीमा कन्सिस्टेन्सी। यो तिनवटा चिज बराबर महत्त्वपूर्ण छ। अक्युरेसी भनेको हजुरको के भन्दाखेरि पढेको चिज सही हुनु पर्यो, करेक्ट हुनु पर्यो र उसले पाएको इन्फर्मेसन सही हुनु पर्यो। पढ्ने स्रोत, विद्यार्थीले जुन पुस्तक, जुन सन्दर्भ सामग्रीहरू प्रयोग गर्नुहुन्छ त्यो सही हुनु पर्यो।
सामग्री, हजुर हो,
सहीको अर्थमा एकछिनमा बुझाउँला। अर्को कुरा ब्यालेन्स हुनु पर्यो, सन्तुलन हुनु पर्यो। सन्तुलन भनेको पहिलो सन्तुलन पढाइमा हुनु पर्यो। सामाजिक अध्ययनमा 10वटा एकाइ छन्, ती 10वटा एकाइलाई विशिष्टीकरण तालिका, स्पेसिफिकेसन ग्रिड अनुसारले त्यसको प्रश्नको संख्या, प्रश्नको संरचनाहरू छुट्याइदिएको छ पाठ्यक्रम विकास केन्द्रले। त्यसैको आधारमा पाठ्यक्रम विकास केन्द्र र राष्ट्रिय परीक्षा बोर्डले नमुना प्रश्नहरू तयार गरेको छ। त्यसैका आधारमा एक वर्ष हामीले एसईई सातै प्रदेशका 7वटा प्रश्नहरू निर्माण गरेर सम्पन्न भइसकेका, परीक्षा सम्पन्न भइसकेको छ। र अर्को चिज चाहिँ कस्तो भने पढाइ र लेखाइ दुवैमा कन्सिस्टेन्सी। कन्सिस्टेन्सी यो मानेमा कि कतिपय विद्यार्थीहरूले एउटा एकाइ अथवा इन्ट्रेस्ट लागेको एकाइ अथवा सजिलो लागेको एकाइलाई बढी समय दिने अथवा जानेको प्रश्नलाई लेख्ने बेला बढी समय दिने, यो तिनवटा चिजको ब्यालेन्स हुनुपर्छ। पहिलो चिज एक नम्बरमा पढाइको एबिसी भने।
हो,
अब दोस्रो चिज चाहिँ मैले के भन्छु भने एउटा गीत छ क्या, तिमी जाने सिलिगुडी म जाने सिक्किमतिर भने जस्तो भइरहेको देखिन्छ।
हजुर
हामी यो कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म विद्यार्थीहरूसँग, शिक्षक साथीहरूसँग हिँड्दाखेरि देखेको एउटा ठुलो समस्या के छ भने प्रश्न कस्तो बन्छ, परीक्षण कसरी हुन्छ भन्ने कुरासँग विद्यार्थी अभ्यस्त नभएको देखिन्छ।
हजुर,
विद्यार्थी सबभन्दा पहिला पढ्दाखेरि पनि अब परीक्षाको लागि पढ्दा, जीवनको लागि, व्यवहारको लागि पढ्ने कुरा बेग्लै कुरा भयो हो।
परीक्षाको नजिक नजिक छौँ हामी।
अब परीक्षाको लागि पढ्दाखेरि चाहिँ जसरी एउटा क्रिकेट प्लेयरको, जसरी एउटा फुटबल प्लेयरको गेम जित्ने स्ट्राटेजी हुन्छ, विद्यार्थीको पनि एउटा स्ट्राटेजी हुनुपर्छ।
हो,
जस्तो इक्जाम्पलको रूपमा एकाइ 5 नागरिक चेतनाबाट 11 नम्बरको प्रश्न सोध्छ, 4 र 7 मार्क्सको। यस्ता कुराहरूसँग विद्यार्थी पहिला अभ्यस्त हुनुपर्छ। हाम्रोमा कस्तो देखिन्छ भने घोकेर मात्रै नम्बर आउँछ अथवा पढेर मात्रै नम्बर आउँछ भनेर भन्ने एउटा गलत बुझाइ छ। त्यो गलत बुझाइको पहिला करेक्सन हुनुपर्छ। अब हाम्रो विशिष्टीकरण तालिकामा ब्लुमको ट्याक्सोनोमीको विभिन्न तहहरूलाई चाहिँ हामीले तिनवटा डोमेनमा, तिनवटा बास्केटमा डिभाइड गरेका छौँ।
हजुर
अब विद्यार्थीले तयारी गर्दा के बुझ्नु पर्यो भने जम्मा 37% प्रश्नको उत्तर उनीहरूले हुबहु सम्झेर वा बुझेर लेख्न सक्ने खालका प्रश्न हुन्छन्। त्यसै गरी अर्को 33% प्रश्नको उत्तर चाहिँ विद्यार्थीले प्रयोग र सिर्जना भन्छौँ। त्यहाँ प्रयोग र सिर्जनामा कहिलेकाहीँ त्यहाँ फर्म्याटले पनि असर गर्छ अथवा विद्यार्थी त्यो खालको प्रश्नसँग विद्यालयले बनाउने लिने आन्तरिक परीक्षाहरूमा अभ्यस्त नभएको देखिन्छ। त्यसमा अब हामी शिक्षकले पनि केही वर्कआउट गर्नुपर्ने देखिन्छ।
हजुर
र अन्तिममा उच्च दक्षताको 30% प्रश्न यसरी ग्रिड चाहिँ एसईईको ग्रिड हामीले विभाजन गरेका छौँ, विभाजित भएको छ।
हजुर हजुर
अब हजुरको विद्यार्थीको स्ट्राटेजी कस्तो हुनु पर्यो त भन्दाखेरि यो डोमेनबाट सोध्ने प्रश्नहरूमा मैले पाठका परिभाषा जब भनेको के हो भनेर सोध्छ।
हजुर,
जस्तै 2080 को इक्जाम्पल लिनुहुन्छ भने शीतयुद्ध भनेको के हो भनेर प्रश्न सोध्यो, स्थानीयकरण भनेको के हो भनेर प्रश्न सोध्यो।
हो,
अनि धेरै जसो विद्यार्थीको परीक्षा हलमा विद्यार्थीको उत्तर पुस्तिकामा कस्तो देखिन्छ भने पढेर पनि कन्फ्युज भएर ठ्याक्कै त्यो चिज लेख्न नसकेको देखिन्छ।
नसकेको
भनेको हामीले घोक्ने नै होइन पढाइ, आधुनिक शिक्षामा चाहिँ घोक्नु हुँदैन भन्ने किसिमको गलत भाष्य पनि बनाइदिएका छौँ।
बनाइदिएका छौँ,
तर त्यो अवधारणा, त्यो तथ्याङ्क, त्यो तथ्यहरू त विद्यार्थीले कण्ठै गर्नुपर्छ।
गर्नुपर्छ, जान्नुपर्छ।
जस्तै विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग सुनिराख्नु भएको छ भने भेरी सर्टमा 5वटा प्रश्न त्यस्तो सोध्छ। प्रश्न नम्बर 1 हामी र हाम्रो समाजबाट सोधिने प्रश्न, प्रश्न नम्बर 3 सामाजिक समस्या र समाधानबाट सोध्ने प्रश्न, प्रश्न नम्बर 5 हाम्रो विगतबाट सोधिने प्रश्न, प्रश्न नम्बर 7 हाम्रो आर्थिक क्रियाकलापबाट सोधिने प्रश्न, प्रश्न नम्बर 9 हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगबाट सोधिने 5 मार्क्सको भेरी सर्ट चाहिँ ज्ञान र बोधबाट सोध्छ।
हजुर, ज्ञान, हजुर,
जसका लागि विद्यार्थीको स्ट्राटेजी के हुनु पर्यो त भन्दा यहाँ भएका तथ्यहरूलाई मैले स्मरण गर्नुपर्छ।
पर्छ, हो,
यहाँ भएका बुँदाहरूलाई मैले स्मरण गर्नुपर्छ, यो पाठमा भएका तथ्याङ्कहरूलाई मैले स्मरण गर्नुपर्छ।
गर्नुपर्छ।
अब उदाहरणको लागि 2080मा सोधेको एउटा प्रश्न छ, प्रचण्ड गोर्खा नामक संस्थाको स्थापना कहिले भएको? अब यसमा विद्यार्थीलाई डेट कण्ठ गर्नु भएन भने, मिति कण्ठ गर्नु भएन भने विद्यार्थीले लेख्ने उत्तर के हुन्छ? पहिले स्थापना भएको थियो लेखेर त नम्बर पाइँदैन, होइन?
पाइएन। हो।
त्यसका लागि चाहिँ जस्तो हामीले शिक्षकले पनि के बुझ्नु पर्यो, तयारी गराउनेले पनि बुझ्नु पर्यो, विद्यार्थीले पनि बुझ्नु पर्यो के भने यो प्रश्न आउने एकाइहरूबाट विद्यार्थीले कण्ठ पार्नुपर्छ, घोक्नुपर्छ, स्मरण गर्नुपर्छ।
हजुर। हजुर।
भनेकै छ रिमेम्बर एन्ड अन्डरस्ट्यान्ड भनेको छ नि त।
हो हो हो।
रिमेम्बर भनेको सम्झिने, अन्डरस्ट्यान्ड भनेको बुझ्ने। जस्तो कस्तो देखिन्छ भने विद्यार्थीको उत्तर लेख्दाखेरि मिल्यो मिल्यो जस्तो भएर नमिलेको देखिन्छ।
हो हो।
त्यहाँ एक्युरेसी चाहियो, विद्यार्थी क्लियर हुनु पर्यो, तथ्यसँग ऊ भिजेको हुनु पर्यो।
हजुर।
जस्तै हजुरको छोटो उत्तर आउने प्रश्न 4वटा सोध्छ यस्तो।
हजुर।
प्रश्न नम्बर 13 विकासका पूर्वाधार, प्रश्न नम्बर 17 नागरिक चेतना, प्रश्न नम्बर 18 हाम्रो पृथ्वी, प्रश्न नम्बर 20 जनसङ्ख्या र यसको व्यवस्थापन।
व्यवस्था।
अब मैले हजुरलाई दुईटा इक्जाम्पल दिउँ। 2080 सालमा एकाइ 10 हाम्रो जनसङ्ख्याको पाठबाट दुईटा प्रश्न सोधेको छ, एउटा बागमती प्रदेशलाई, एउटा गण्डकी प्रदेशलाई।
हजुर। हजुर।
कस्तो प्रश्न सोधेको छ भन्दा जनसङ्ख्या वृद्धि दरको प्रवृत्ति स्पष्ट पार्नुहोस्। अब यो प्रवृत्ति लेख्दाखेरि घट्दो क्रममा छ कि बढ्दो क्रममा छ कि, यो विद्यार्थी शब्दसँग फ्यामिलियर गराउने काम पनि शिक्षकले गराइदिनुपर्छ।
हजुर। हो। क्रममा छ कि। हजुर।
प्रवृत्ति भनेको सोध्छ जनसङ्ख्यासँग सम्बन्धित पाठमा हामीले कन्सेप्ट मात्रै अगाडि बुझाएर चाहिँ विद्यार्थीले अङ्क ल्याउँछ भन्यो भने विद्यार्थी चिप्लिने ठाउँ यही हो, होइन? अब जनसङ्ख्या वृद्धि दरको प्रवृत्ति मैले हजुरको लगभग 3500-4000 विद्यार्थी फेस गरिसके होला यही वर्षको मात्रै।
हजुर।
जहाँसुकै पुग्दा पनि विद्यार्थी के भन्छ भने जनसङ्ख्या हाम्रो वृद्धि दर चाहिँ बढ्दो क्रममा छ, जबकि हाम्रो तथ्याङ्कले 0.92 वार्षिक जनसङ्ख्या वृद्धि दर भनेर देखाएको छ।
हो। नि हो वृद्धि दर। हो।
भनेको अब हामीले यहाँ के बुझ्नु पर्यो भने विद्यार्थीले यो प्रश्नको उत्तर लेख्दाखेरि यहाँ मलाई तथ्याङ्क चाहिन्छ, त्यो स्ट्राटेजी सेट गर्नु पर्यो। त्यो स्ट्राटेजी सेट गर्नको लागि त ग्रिड त विद्यार्थीसँग हात हातमा छ, शिक्षकसँग हात हातमा छ।
हो।
भनेको हाम्रो तयारी कसरी, हामीले तयारी गराउनेले तयारी कसरी गराउने भन्ने चिजमा के दुविधाहरू छन् त्यसमा चाहिँ सरहरूले, म्याडमहरूले र भाइ बहिनीहरूले पनि त्यसमा फोकस गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
गण्डकी प्रदेशमा नेपालमा बोलिने भाषागत संरचनाको वर्णन गर्नुहोस् भनेर प्रश्न सोधेको छ। भाषागत संरचना भनिसकेपछि विद्यार्थीले कम्तीमा 5वटा मेजर भाषाको तथ्याङ्क त लेख्नुपर्ने हुन्छ।
पऱ्यो।
हामीले कहिलेकाहीँ भाषै यो नेरेटिभ डेभलप कस्तो गर्छौँ भने घोकन्ते शिक्षा होइन, यस्तो हो, व्यवहारिक हो, त्यो हो भन्दा भन्दै गर्दा हाम्रो ग्रिडसँग परिचित नहुँदाखेरि पढ्ने विद्यार्थी, राम्रो गर्ने विद्यार्थी, म्याथमा साइन्समा ए प्लस ल्याइरहेको विद्यार्थीहरू पनि सामाजिकमा बी प्लसमा बीसम्ममा पनि अल्झेको मैले देखेको छु, होइन?
हो।
अनि त्यस्तै गरी जस्तो हजुरको अब प्रयोग र सिर्जनासँग सम्बन्धित प्रश्नमा मैले इक्जाम हलमै देखेको अनुभव हजुर एउटा सेयर गरौँ।
हजुर।
विद्यार्थीले प्रश्न लेख्न आयो धन्यवाद पत्र, है, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाले नेपालमा पुर्याएको योगदानलाई मूल्याङ्कन गर्दै धन्यवाद पत्र लेख्नुहोस् भन्यो, है।
हजुर। हजुर।
यो बागमती प्रदेशकै कुरा, 80 साल बागमती प्रदेशमा सोधेको प्रश्न। यी मैले आज भनेका प्रश्नहरू क्वेसन ब्याङ्कमा हेर्नुभयो भने विद्यार्थीले देख्नुहुन्छ।
हजुर।
अनि विद्यार्थी त्यहाँ हलमा चिट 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 पसिना काटिराख्नु भएको छ, है।
हो।
अनि विद्यार्थीलाई सबै त्यो आउँछ, तर के भने यस्ता प्रश्नहरूमा, सिर्जनात्मक उत्तर लेख्ने प्रश्नहरूमा विद्यार्थी त्यो फर्म्याटसँग पनि परिचित हुनुपर्छ। जस्तो एकाइ 3बाट दुईटा प्रश्न सोध्छ, प्रश्न नम्बर 14 र प्रश्न नम्बर 15, होइन?
15।
प्रश्न नम्बर 14मा सोध्ने प्रश्न प्रयोग र सिर्जनाबाट सोध्ने भन्छ। अब त्यहाँ विद्यार्थीले लोकगीतका विशेषता कण्ठ गरेर नम्बर आउँदैन, त्यहाँ विद्यार्थीले शहीद दिवसको बारेमा डेटा कण्ठ गरेर, तथ्य कण्ठ गरेर त्यहाँ नम्बर आउँदैन।
आउँदैन। आउँदैन।
अब ज्ञान र बोधबाट सोध्ने प्रश्नमा लगाएको स्ट्राटेजी यहाँ फेल खान्छ। अब त्यहाँ विद्यार्थीलाई तपाईँको विद्यालयमा मनाउने कुनै एउटा कार्यक्रमको रूपरेखा बनाउनुहोस् भनिदिन्छ, अनि विद्यार्थीलाई कार्यक्रमको रूपरेखा बनाउन अभ्यस्त हुँदैन।
रूपरेखा। हो।
तपाईँको ट्रेनिङमा बन्दुक पड्काउन नजानेको सिपाही युद्धमा एकैचोटि गएर बन्दुक पड्काउन सक्दैन।
सक्दैन।
भइराखेको दुईटा मेजर समस्या त्यो हो। अनि अर्को चाहिँ जस्तो हामीले अघि भन्यौँ 30% प्रश्न उच्च दक्षताबाट सोध्छ।
हो।
उच्च दक्षता भनेको हाम्रो धेरै बुझाइ, इभन प्रश्न बनाउने बेलासम्मको मान्छेको बुझाइमा पनि कस्तो देखिन्छ भने उच्च दक्षताको प्रश्न भनेको गाह्रो प्रश्न हो र विद्यार्थीमा पनि त्यही भ्रम छ। तर ग्रिडले, अहिलेको स्पेसिफिकेसन ग्रिडले तोकेरै भनेको छ, जस्तो एकाइ 8बाट हाम्रा आर्थिक क्रियाकलापबाट लङ आन्सरमा 7 नम्बरमा सोध्ने प्रश्न सिर्जनात्मक प्रश्न सोध्ने भनिदिएको छ, प्रश्नै तोकेको छ नि त।
हो, तोकेको छ।
त्यसको पनि लजिक छ।
लजिक छ।
किन लजिक छ भन्दाखेरि शिक्षकले योजनाका रणनीति घोकाउने, विद्यार्थी पनि योजनाका रणनीति कण्ठ पारेर बस्ने, पर्यटनको तथ्याङ्क कण्ठ पारेर बस्ने, होइन, बिमा कम्पनीका नाम कण्ठ पारेर बस्ने।
हो। नाम। हो।
अनि प्रश्न निर्माणकर्ताले पनि हजुरको प्रश्न बनाउँदाखेरि कस्तो बनाइदिने भने चालु योजनाका रणनीति लेख भनेर प्रश्न सोधिदिने।
हो।
यो चिजलाई डिस्करेज गर्नलाई त्यो एकाइको पाठ पाठ्यवस्तु जटिल भए पनि त्यसलाई परीक्षाबाट सजिलो बनाउनको लागि ग्रिडले तोकिदिएको छ नि त। तर धेरै ठाउँमा पुग्दाखेरि म के देख्छु भने अझै पनि त्यहाँ विद्यार्थीहरूले कण्ठ गरिराख्नु भएको देखिन्छ। त्यहाँ त जीवन बिमाको महत्त्व दर्शाउँदै विदेशमा बस्ने दाजुलाई चिठी लेख्नुहोस् भन्छ, होइन?
हो
निर्जीवन बिमाको आवश्यकता र औचित्य दर्शाउँदै संवाद लेख्नुहोस् भन्छ।
हो,
त्यहाँ विद्यार्थीले केमा फोकस गर्नु पर्यो भने संवाद, लेख, त्यसपछि सम्पादकीय, त्यसपछि हजुरको सम्पादकलाई चिठी, समाचार, कार्यक्रमको रूपरेखा।
चिठी, हो
अब त्यो पाठबाट विद्यार्थीले स्ट्राटेजी कसरी बनाउनु पर्यो भने यो पाठबाट मलाई पर्यटनका फाइदा बेफाइदा होइन, तिम्रो समुदायमा आउने पर्यटकलाई एक हप्तासम्म भ्रमण गराउनको लागि योजना बनाऊ भन्छ, होइन?
हो हो, कार्यक्रमको रूपरेखा अथवा भ्रमणको तालिका, भ्रमण तालिका।
भ्रमणको योजना बनाऊ, भ्रमणको तालिका बनाऊ भन्छ, भ्रमण कार्यक्रमको रूपरेखा बनाऊ भन्छ।
हो
अब त्यो चिजहरू एउटा हामीले आन्तरिक रूपमा जस्तो अब तयारी परीक्षा लिन्छौँ, प्रिपेरेसन इक्जाम लिँदा पनि शिक्षकले त्यही खालका प्रश्नहरू बनाइदिनु भयो भने सजिलो हुन्छ।
हो, हजुर हजुर
अर्को चाहिँ हामीले जस्तो सामान्य चिज हो, एउटा क्वेसन ब्याङ्क हामीले सेलेक्ट गर्दाखेरि पनि अब त विद्यार्थीले टिचरले यो क्वेसन ब्याङ्क ग्रिड अनुसार बनेको रहेनछ भनेर जज गर्न सक्ने त हुनु पर्यो नि, होइन र?
हजुर, जज गर्नुसँग हो पर्यो, हो
अनि त्यहाँ प्रश्न मात्रै थुपारेका सामग्रीहरू प्रश्न ब्याङ्क बन्न सक्दैनन्, होइन?
हो हो
त्यो प्रश्नको प्रश्नपत्र निर्माणको अभ्यासै नभएका मान्छेहरूले तयार गरेका, शिक्षकहरूले तयार गरेका प्रश्नबाट विद्यार्थीले तयारी गर्दाखेरि तयारी एकातिर र प्रश्न अर्कोतिर भएको हामीले देखिन्छ।
हो हो, अर्कोतिर हुने सम्भावना हो।
त्यो चिजलाई न्यूनीकरण गर्नु पहिला जरुरी छ। अब मैले धेरै लामो बोलेँ, मैले समअपमा भन्दा ग्रिडमा तिनवटा डोमेनबाट हामी तिनवटा प्रकारका, होइन, प्रकार भनेर अति छोटो, छोटो र लामो एउटा ठाउँमा छ।
हजुर, हो, हो,
अति छोटोभित्रका पनि तिनवटा, छोटोभित्रका पनि तिनवटा र लामोभित्रका पनि तिनवटा प्रकार।
तिनवटा,
त्यो प्रश्नको नेचर, प्रश्नको प्रवृत्ति, त्यो प्रश्नलाई डिफेन्ड गर्ने स्ट्राटेजी। जस्तो फेरि मैले समाप्त गरेँ, ज्ञान तथा बोधको प्रश्न सोध्ने ठाउँमा कण्ठ पार्ने अथवा बुझ्ने अथवा सम्झिने अथवा अवधारणालाई बढी फोकस दिने।
हो,
प्रयोग र सिर्जना, अब यो प्रयोग भन्नेमा पनि धेरै जसो त्यहाँ धेरै मान्छेहरू त्यहाँ कन्फ्युजन भएको देखिन्छ।
हजुर
प्रयोगको प्रश्न भनेपछि नक्सा बनाउने, पाइ चार्ट बनाउने, बार डायग्राम बनाउने, हजुरको टाइमलाइन बनाउने भन्ने जस्तो बुझिन्छ।
हजुर,
त्यस्तो होइन। प्रयोगको प्रश्न जहाँबाट आउँछ यो हामी सबै करेक्सन हुनु जरुरी के छ भने प्रयोगको प्रश्न भनेको एउटा परिवेशमा सिकेको ज्ञानलाई त्यस्तै अर्को परिवेशमा रिलेट गर्ने, एसिमिलेट गर्ने खालका प्रश्नहरू त्यहाँबाट सोध्छन्।
ज्ञानलाई हो हो,
जस्तो स्वस्थ जीवनशैली जिउन तपाईँले अपनाउनु भएको उपाय, यस्ता खालका प्रश्नहरू विद्यार्थीले अभ्यास गर्नुभएको छैन भने जाँचमा गएर एकैचोटि फेस गर्दा गाह्रो पर्छ।
हजुर
उसलाई के हुनु पर्यो भने मिरर इफेक्ट हुनु पर्यो क्या।
हजुर, हो,
त्यो भनेको के हो भने त्यहाँ गएर हेरेको प्रश्न पनि विद्यार्थीलाई स्कुलमै दिए जस्तो, स्कुलमै बनाए जस्तो भयो र त्यो ग्याप भएन भने बल्ल नम्बर ल्याउनलाई पनि सजिलो हुन्छ।
हजुर हजुर,
र अनि अर्को मैले थोरै जोड्न बाँकी के छ भने अनि उच्च दक्षताको प्रश्नमा मूल्य र अभिवृद्धिका प्रश्नहरू भनेर पनि भनिएको छ, होइन?
हो हो,
विश्लेषण, समालोचनात्मक चिन्तन, मूल्य र अभिवृद्धिका प्रश्नहरू। अधिकांश विद्यार्थीको कपीहरूमा हेर्दाखेरि के देखिन्छ भने उसको टिचर फ्रस्ट्रेटेड छ, त्यो फ्रस्ट्रेसन विद्यार्थीमाथि झारेको छ अनि विद्यार्थीले कापीमा झारेको छ क्या। जस्तो मैले एउटा कार्यक्रममा उदाहरण पनि दिएको थिएँ, भ्रष्टाचार नियन्त्रण गर्न के गर्नुपर्छ भनेर सोध्यो, विद्यार्थीले लेखेको छ भ्रष्टाचारलाई गोली ठोक्नुपर्छ। अब त्यो अनि एकजना परीक्षणकर्ताले त्यसलाई सही भनेर नम्बर दिनुभयो। सही हो त? हामीले सिकाउन खोजेको मूल्य त्यही हो, हामीले विकास गर्न खोजेको अभिवृद्धि त्यही हो।
मूल्य हो, मूल्य त होइन।
त्यो चिजको पनि करेक्सन जरुरी छ। जस्तो विद्यार्थीले भोगिराखेको समाज, विद्यार्थीले पाएको विषयवस्तु, राजनीतिक घटनाक्रमहरू, सामाजिक घटनाक्रमहरूप्रति कतिपय क्वेसनहरू त्यो मूल्य र अभिवृद्धिका क्वेसनलाई पोइजनस क्वेसन पनि भन्छ क्या।
हजुर
जस्तो धेरै रिपिट भएको क्वेसन हजुरलाई पनि याद छ, धेरै पहिलादेखि एसएलसीकै पालादेखि सोधिँदै आएको के भने 2017 साल पुस 1 गते राजा महेन्द्रले लिएको कदमलाई एक वाक्यमा मूल्याङ्कन गर्नुहोस् भन्छ।
हजुर, होस्, एक गते गर्नुहोस्, हो, हजुर,
ल म एउटा हजुरलाई भन्छु, एउटा विद्यार्थीले उत्तर के लेख्यो भने यी सयौं छोटे राजाहरूले खानुभन्दा एउटै राजाले खाएको ठिक छ, राजा आऊ देश बचाऊ, नम्बर दिने कि नदिने?
हो,
अनि यसमा जरुरी बुझ्न जरुरी के छ भने यो ओपन एन्डेड क्वेसन होइन।
होइन,
यो प्रश्नले 2007 सालको पञ्चायती व्यवस्थाको उदयप्रति विद्यार्थीको अभिवृद्धिको परीक्षण गर्दैछ।
हो,
त्यो अभिवृद्धि नकारात्मकतामा झल्किनु हुँदैन। नेपालको संविधानको धारा 4 भन्छौँ क्या हामी, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, के भन्छ धर्मनिरपेक्षता, समाजवाद उन्मुख अर्थतन्त्र, होइन, बहुलवाद, यी कुनै पनि चिजप्रति विद्यार्थीमा नकारात्मक धारणा विकास गर्ने, नकारात्मक अभिवृद्धि विकास गर्ने लक्ष्य पाठ्यक्रमको होइन,
हजुर, धर्मनिरपेक्षता, हो हो, होइन, इभन शिक्षाको पनि उद्देश्य त्यो त होइन नि त।
हुँदैन।
हो,
अनि यस्तो चिजहरूमा पनि विद्यार्थी कहिलेकाहीँ उहाँहरूले सोच्नुहुन्छ म त दन्काएर लेखेर आएँ नम्बर आउँछ।
हजुर
धेरै नेगेटिभ अभिवृत्ति अथवा उसको अभिवृत्ति नकारात्मक छ कि सकारात्मक छ भनेर पनि प्रश्नले लेख्ने प्रश्नले पनि चेक गरेको हुन्छ।
हजुर,
त्यो चिज चाहिँ शिक्षक पनि जानकार हुनु पर्यो, विद्यार्थीले पनि थाहा पाउनु पर्यो।
हजुर।
अब यस्तै प्रश्न सरले याद गर्नु होला, धेरै पहिला पनि सोधेको थियो। तपाईँको समुदायमा एउटा सांस्कृतिक कार्यक्रमको आयोजना आउँदैछ, एउटा समूहले भन्छ विदेशी नर्तकलाई बोलाउँ, अर्को समूहले भन्छ लोक नर्तकलाई बोलाउँ।
हुँदैछ, बोलाउँ कृतिमा आधारित हो,
अनि त्यतिखेर विद्यार्थीले म त साकिराको फ्यान हो, विदेशी नर्तकलाई बोलाउँ भनेर लेख्न हामीले सिकाउने होइन।
हो,
हामीले लोक बाजा, लोकगीत, लोक संस्कृतिप्रति सकारात्मक धारणा राख्ने बनाउन खोजेको हो।
बनाउन खोज्यो
त्यस कारणले यी कुराहरूका केही केही कुराहरूमा कम्युनिकेसनको अभाव देखिन्छ।
अब हो,
यो चिजहरू विद्यार्थीले पढ्दाखेरि नै एउटा स्ट्राटेजी बनाएर, शिक्षकले पढाउँदाखेरि नै एउटा स्ट्राटेजी बनाएर विशिष्टीकरण तालिका बमोजिम परीक्षाको तयारी गरियो भने धेरै कुराहरू समाधान हुन्छ।
हजुर, हो, हजुर, समाधान हुन्छ। सरबाट निकै राम्रो सुझाव आयो बाबु नानीलाई। यसै दिन तयारी गरिरहनुभएका तपाईँ सम्पूर्ण बाबु नानीहरू, आज हामी अस्मिता पब्लिकेसनबाट पाल्नुभएका हाम्रो सामाजिक विषयका लेखक युवराज गौतम सरसँगको छलफलमा छौँ। आउनुहोस् फेरि यो छलफललाई जारी राखौँ। अर्को कुरा सर, हाम्रा बाबु नानीहरू अघि नै भने हामीले समग्र समस्याको कुराहरू त गऱ्यौँ, अब त हामी परीक्षाको थोरै नजिक भएको हुँदा अब के के कुरामा केन्द्रित हुने त? एउटा त गृहको कुराहरू भन्यौँ र संरचनाको कुरा बुझ्नुपर्ने भयो, त्यसपछि थप कुराहरू केही छ?
अब हजुरले सबै किसिमका सामग्रीहरू तयार गर्नुभयो हैन, गहुँ पिठो पनि तयार गर्नुभयो, पानी पनि तयार गर्नुभयो, पकाउने भाँडा पनि तयार गर्नुभयो, तर हजुरको कस्टमरलाई अन्तिममा म्याटर गर्ने चिज भनेको रोटी कस्तो पाक्छ भन्ने हो।
हजुर, हो, रोटी हो,
भनेको विद्यार्थीको मूल्याङ्कन भनेको विद्यार्थीको कपीमा हेरेर हुने हो हैन।
हो,
उहाँले हिजो कस्तो तयारी गर्नुभएको थियो भनेर मूल्याङ्कन हुँदैन। त्यस कारणले अर्को महत्त्वपूर्ण चिज भनेको लेखन हो। लेखनमा चाहिँ बी बढी फोकस गर्नुपर्ने देखिन्छ।
हो, हो, हो,
बी भनेको ब्यालेन्स। अब जस्तो विद्यार्थीलाई तीनटा अङ्कको हिसाबले तीन प्रकारको प्रश्न छ। अति छोटोमा त भनेकै हुन्छ, एक वाक्यमा लेख्नुहोस्, दुईटा लेख्नुहोस्, सजिलो छ।
हजुर, हजुर,
अर्को विद्यार्थीको समस्या भनेको लेखनमा छ। लेखनमा विद्यार्थीले बुझ्न जरुरी के छ भने सामाजिक अध्ययनमा तीन प्रकारका प्रश्न सोधिन्छ अङ्कको हिसाबले, एक अङ्कको, 4 अङ्कको, 7 अङ्कको।
हजुर, हो, हो,
एक अङ्कको अति छोटो उत्तर आउने प्रश्नहरूमा लगभग लगभग प्रश्नमै निर्देशन हुन्छ।
हुन्छ,
एक वाक्यमा लेख्नुहोस्, दुईटा बुँदामा लेख्नुहोस्। छोटोमा पनि धेरै जसो प्रश्नहरूमा कुनै 4 बुँदामा लेख्नुहोस् भनेरै दिएको हुन्छ, प्रश्नलाई क्लियर बनाइएको हुन्छ।
हजुर, हो, हुन्छ,
तर विद्यार्थीले के गरिराख्नु भएको हुन्छ भने अनावश्यक ब्याकग्राउन्ड लेखिदिनुहुन्छ, एकदमै लामो ब्याकग्राउन्ड लेखिदिनुहुन्छ।
ए,
त्यो ब्याकग्राउन्डको कहीँ पनि त्यसको अङ्क जोडिँदैन, किनभने मार्किङ स्किम बनाउँदाखेरि स्पष्ट रूपमा लेखिएको हुन्छ, यो खालको 4वटा बुँदा लेखिएमा 1 नम्बरको दरले नम्बर दिने।
हजुर, हो, हजुर, नम्बर पाइने हो,
त्यसलाई मैले के भनेको छु भने एउटा बर्गर सिद्धान्त भन्छ राइटिङको, बर्गर प्रिन्सिपल अफ राइटिङ भन्छ।
ए, हजुर,
जसरी बर्गरमा माथि बन हुन्छ, बिचमा हजुरको अन्य मटेरियल हुन्छ र अन्तिममा पनि फेरि बन हुन्छ।
हो, हजुर, हो,
भनेको विद्यार्थीलाई तीनटा खण्डमा पमुनी, पमुनी भनेको परिचय खण्ड, मुख्य खण्ड र निष्कर्ष खण्ड।
हजुर, हजुर, हजुर,
अब यहाँ परिचय खण्ड भनेको सबैमा डिफिनेसन लेख्नुपर्छ भन्ने छैन।
छैन,
विद्यार्थीले जस्तो उदाहरणको लागि सामाजिकीकरणको महत्त्व लेख्नुहोस् भन्यो भने सामाजिकीकरण भनेको यो हो भन्दै जानुपर्ने जरुरी त छैन, तर सामाजिक मूल्य, मान्यता, संस्कृति, परम्परा सिक्ने र सिकाउने प्रक्रिया सामाजिकीकरणका महत्त्व निम्न छन् भन्दाखेरि उसको अवधारणा प्रष्ट भएको पनि देखिन्छ, उसले प्रश्नले मागेको कुरा पनि देखिन्छ र एक लाइनको निष्कर्ष अतः, यसकारण, यस प्रकार भनेर एक लाइनको अथवा एक वाक्यको निष्कर्ष लेख्नुभयो, पमुनी अथवा बर्गर सिद्धान्त प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ।
हो, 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 मिठास पनि भयो, हो, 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 हजुर, हो, हजुर,
अर्को चिज चाहिँ जस्तो हजुरको क्रिएटिभ राइटिङतिर, सृजनात्मक लेखनतिर यो इन्टिग्रेटेड लर्निङ पनि हो।
हो,
किनभने विद्यार्थीलाई सामाजिकमा सिकेको वाद विवादको शैली त नेपालीमा नि काम लाग्छ होइन, सामाजिकमा सिकेको समाचार लेखनको शैली इङ्ग्लिसमा पनि काम लाग्छ।
हो, काम लाग्छ, हो, काम लाग्छ,
हो, त्यो चिज चाहिँ विद्यार्थीले के बुझ्नु पर्यो भने सामाजिकमा सृजनात्मक लेखन पनि भनेर बोझ मान्ने होइन कि सामाजिकमा नेपालीको स्किल पनि काम लाग्छ है भनेर थोरै सचेत भइदिनु भयो भने त्यहाँ काम लाग्छ।
हो, हो,
अनि सृजनात्मक लेखनमा विद्यार्थीहरूको एउटा कन्फ्युजन कस्तो देखिन्छ भने नेपालीमा चिठी लेख्दा चिठीका अंशहरूको अङ्ग अङ्गको नम्बर जोडिन्छ, तर सामाजिकमा त उनीहरूलाई हामीले सृजनात्मक लेखन सिकाएको होइन, सृजनात्मक सिपको परीक्षण गरेको होइन।
जोडिन्छ,
विद्यार्थीले के बुझ्नु पर्यो भने मलाई 4 नम्बरको प्रश्न सोधेको छ, एउटा विषयवस्तु उठाएर अनि मैले टुङ्गाइदिन्छु, यति एउटा मैले सजिलो सूत्र भन्छु, यही क्वेसन मलाई 4वटा बुँदामा लेख्न भनेको भए मैले कसरी लेख्थेँ भन्ने तरिकाले 4वटा प्याराग्राफ ससाना बनाइदिनु भयो भने चिठीभित्र पनि नम्बर दिन सजिलो भयो।
हो, हजुर, हो, चिठीभित्र पनि, हजुर, हो,
अनि कस्तो देखिन्छ भने कपी हेर्दाखेरि चाहिँ लेन्थ हेरेर प्याराग्राफ चेन्ज होइन, अलि लामो भयो प्याराग्राफ चेन्ज गरिदिनु। एउटा जसरी एउटा बुँदालाई एक लाइनमा एक दुई लाइनमा एक्सप्लेन गर्नुहुन्थ्यो, एउटा प्याराग्राफ सकेपछि मेरो विषयवस्तु परिवर्तन भयो, म अर्को प्याराग्राफमा जम्प गर्छु भन्दै लेखिदिनु भयो भने सजिलो हुन्छ। त्यहाँभित्रको की टर्मलाई विद्यार्थीले अन्डरलाइन गरिदिनु भयो भने पनि त्यो ठ्याक्कै बुँदामा लेखे बराबर।
हजुर
धेरै विद्यार्थीले सोध्नुहुन्छ क्या, बुँदामा लेख्ने कि अनुच्छेदमा लेख्ने भन्ने सोध्नुहुन्छ।
हजुर, अनुच्छेदमा लेख्ने हो,
भनेको अनुच्छेदमा लेख्दाखेरि नम्बर गुमाउने सम्भावना धेरै हुन्छ।
धेरै हुन्छ।
त्यसको कारण पनि त्यही हो, अनुच्छेदमा लेखेर नम्बर गुमेको होइन, अनुच्छेदमा प्रस्तुत गर्न हामीले नजानेर हो।
हजुर, होइन, नजानेर।
त्यस कारणले विद्यार्थीहरूले शैक्षिक सामग्री हेर्दा लेखाइलाई पनि गाइड गरेका केही सामग्रीहरू, लेख्ने तरिकाहरू पनि दिएका सामग्रीहरू पनि बजारमा उपलब्ध छन्।
हजुर हजुर, हो,
त्यस्तो सामग्रीहरू पढ्नुभयो भने पढाइ, लेखाइ अनि त्यसपछि आफ्नो ओभरअल हेबिट म्यानेजमेन्ट, यी तिनवटा कुराको बिचमा ब्यालेन्स ल्याउनु भयो भने अभियसली राम्रो हुन्छ।
हजुर हजुर, राम्रो हुन्छ। हो,
हामीले एउटा कुरा के बुझ्नु पर्यो भने अघिल्लो वर्ष जो जो विद्यार्थीले 4 GPA ल्याउनु भएको थियो उहाँहरूले सामाजिकमा 90% ल्याएर मात्रै त्यो सम्भव भएको हो।
हजुर, हो हो हो,
यस कारणले नम्बर नदिने, नम्बर नआउने, नम्बर आउँदैन, विषय जटिल छ भन्ने खालको हाम्रो जुन भ्रम छ, सबभन्दा पहिला त्यो भ्रमबाट माथि उठ्न सकियो भने सामाजिकमा नम्बर आउँछ।
भ्रम छ। हजुर हजुर, हो। सरले निकै राम्रो सुझाव बाबुनानीहरूको लागि। अब हामी बाबुनानीहरू एकपल्टि सीमावलोकन तरिकाले कुन पाठबाट त कुन एकाइबाट बाबुनानीसँग के सम्भावित प्रश्नहरू आउन सक्छन् भनेर सरले सहजीकरण गर्नुहुनेछ। कपी कलमलाई तयारी गर्नुहोस् है त, होइन सर?
हुन्छ हुन्छ, स्योर स्योर सर।
त्यसपछि फेरि हामी यसलाई समाप्तिर पनि जोड्नेछौँ।
अब कुन पाठबाट कस्तो खालको प्रश्न भन्नेमा विद्यार्थीले सबभन्दा पहिला नक्सा कार्य आउँछ सामाजिकमा हाम्रो पृथ्वीबाट।
हजुर, हो,
अनि त्यहाँ पनि थोरै करेक्सन जरुरी के छ भने धेरै जसोको ध्यान नक्सा निर्माणमा बढी समय खर्च हुन्छ।
हजुर
विद्यार्थीले एक हप्तासम्म लाएर नक्सा कोर्न सिक्नुहुन्छ, तर हजुरको कञ्चनजङ्घा हिमाल भन्दाखेरि सैपालमा लहर बनाइदिनुहुन्छ।
हजुर, लगेर बनाइनु
विद्यार्थी त्यहाँ बुझ्न जरुरी के छ भने नक्सा बनाएको 3 नम्बर आउँछ, नक्सामा तथ्य भरेको 4 नम्बर आउँछ, होइन?
हो, भरे 4 नम्बर आउँछ। हो, भनेपछि फोकस त
नेपालको नक्सा अब ठिक ठिकै इँटा जस्तो मात्रै बनायो भने 2 नम्बर त आउँछ, होइन?
आउँछ।
तर तथ्य भर्नेमा चाहिँ हजुरको 4वटा चिज चाहिँ गुमाउँदाखेरि त त्यहाँ गइराखेको धेरै विद्यार्थीले थाहा पाउनुहुन्न।
हो, हजुर,
त्यो त अभियस क्वेसन हो, प्रष्टै ग्रिडले भनेको छ नेपालको नक्सा वा महादेशको नक्सा।
हो,
त्यसपछि दृष्टिविहीन विद्यार्थीहरूको लागि फरक खालको सैद्धान्तिक प्रश्न सोधिन्छ, त्यहाँ प्रश्न आउटै जस्तो छ।
लागि फरक खालको प्रश्न हो छ,
नक्सामा सोध्ने तथ्यहरू पनि आउट नै जस्तो छन्, होइन?
करिब करिब आउँछ। हो,
नदीहरूको सङ्ख्या सीमित छ, तालहरूको सङ्ख्या सीमित छ, प्राय प्रश्न दोहोरिराखेकै छन्, होइन?
सीमित छ। अनि नगदे बालीहरू लगायतका उत्पादन कुराहरू सीमित छ।
हो त, त्यो पनि त्यो हो, त्यो कुराहरू चाहिँ स्योरै छन्।
हो
अनि एकाइ आठमा हजुरको लामो उत्तर आउने प्रश्न, त्यहाँ सामान्य अवधारणा भयो भने विद्यार्थीले गर्न सक्छन्।
हो, हजुर,
जस्तो बिमा सम्बन्धी अवधारणा भए पुग्छ, पर्यटन सम्बन्धी अवधारणा भए पुग्छ।
हो, भए पुग्छ,
तपाईँ सेक्सन अफिसरको तयारी गरिराखेको होइन नि त, तपाईँ एसई दिँदै हुनुहुन्छ।
होइन, हो,
त्यसै जस्तो हजुरको इतिहास भनौँ न, हामी हाम्रो विगत एकाइ 7बाट पनि लामो उत्तर आउने प्रश्न सोध्छ।
हो, आउँछ,
पहिला र अहिलेको ग्रिडमा थोरै फरक के छ भने अहिलेको एकाइ 7मा ज्ञान र बोधबाट सोध्छ लामो उत्तर आउने प्रश्न।
हो
त्यो लामो उत्तर आउने प्रश्न भनेको त्यही किताबभित्रैबाट सोध्छ, पाठैभित्रबाट सोध्छ।
हो,
सामान्यतया 2007 सालको क्रान्तिको कारण र परिणाम, 2017मा पञ्चायती व्यवस्था उदयको कारण र परिणाम हो, सामाजिक आर्थिक उपलब्धि, प्रथम जनआन्दोलन 2046को कारण र परिणाम, दोस्रो जनआन्दोलन 2062-63को कारण र परिणाम, प्रतिनिधि सभाको घोषणा 2063 जेठ 4को मुख्य प्रावधान, दिल्ली सम्झौताको मुख्य प्रावधान, जनमत सङ्ग्रहको पृष्ठभूमि र परिणाम, होइन?
हजुर, कारण परिणाम, कारण र परिणाम अथवा उपलब्धि होला, उपलब्धि, हजुर, परिणाम, परिणाम, हो, चारको मुख्य कुरा हो, हजुर, हो, परिणाम,
त्यसै गरी प्रथम विश्वयुद्धको कारण र परिणाम, दोस्रो विश्वयुद्धको कारण र परिणाम।
कारण परिणाम, हजुर
यति मात्रै चिजहरू विद्यार्थीले युनिट समरी टाइपको एकाइ सारांश तरिकाको बुँदाहरू बनाएर सामान्य प्रोसेसमा राख्नुभयो भने मिल्छ।
हजुर हजुर, मिल्छ, हो
तर हाम्रो के छ भने पाठ लामो छ, धेरै छ, कन्टेन्ट धेरै छ भन्ने पहिला कुरा फियर फ्याक्टरले डोमिनेट गरेको देखिन्छ।
हो हो, हजुर, हो हो।
विद्यार्थी भाइ बहिनीहरूले मनको बाघले खाइरहेछ, त्यो फियर फ्याक्टरबाट माथि उठ्नुहोस्, सजिलो प्रश्न आउँछ।
वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाइरहेको छ यहाँ त। हजुर हजुर,
पहिला पहिला जटिल प्रश्न त्यहाँबाट सोधियो भनेर अहिले ज्ञान तथा बोधबाट प्रश्न सोध्ने बनाइएको छ, होइन?
हो,
प्रथम विश्वयुद्धका कारणहरू कसरी दोस्रो विश्वयुद्ध गराए प्रष्टै छन्, होइन?
कराई, हो हो,
के अरे 2007 सालको क्रान्तिका कारण र परिणामहरूसँग 62-63को त्यो जुन सङ्क्रमण दुईटा सङ्क्रमणकालको तुलना गर्नुहोस्, होइन?
तुलना हो, तुलना गर्नुहोस्, हो हो,
अनि यहाँ तुलना गर्नेमा पनि भन्ने कुराहरू धेरै छन्, समय छोटो छ।
हजुर,
तुलना गर्नुहोस् भन्दा बित्तिकै विद्यार्थीले फरक लेख्नुहुन्छ।
हो,
तुलनामा त समानता पनि आउँछ नि।
आउँछ।
यस्ता यस्ता ससाना टेक्निकल एररहरू छन्, यिनी कुराहरूमा विद्यार्थीहरूले ध्यान दिनुपर्छ।
हजुर। हो।
अनि हजुरको अब यतापट्टि के भन्छ, नागरिक चेतना, हेभी वेट युनिटहरू छ नि त।
हो। छ।
नागरिक चेतनामा हजुरको 4 + 7 11 नम्बर क्वेसन सोध्छ।
हो।
4 नम्बरको प्रश्न पाठैबाट आउँछ, राष्ट्रिय सभाको गठन कसरी हुन्छ भनिदिन्छ।
आउँछ। हो।
फरक यति हो कि उच्च दक्षतामा लाँदा राष्ट्रिय सभा कसरी समावेशी छ। उच्च दक्षता त त्यही ज्ञानबोधबाट माथि टेक्दै भर्याङको माथिल्लो खुड्किलो उक्लिने त हो नि, त्यही त हो, तल्लो तहको हो त, साँगुरो बनाउँदै जाने हो एकदमै।
ठिकै हो। हो। हो हो। ब्लुम्स ट्याक्सोनोमी पनि त्यही त भन्छ नि। हो। पिँध त फराकिलो बनाऊ, त्यसपछि टुप्पो त साँघुरो बनाउँदै लैजाऊ। हो।
त्यो पिँधैबाट टेक्दै जाने हो।
हजुर।
त्यो पिँधमा टेक्दा 4 नम्बरको लागि गरेको तयारीले नै 7 नम्बरको तयारी गराउँछ, 11 नम्बर आयो
हो हो हो। भने जग नै अलिकति फराकिलो बनाएर हामीले जग हाल्न सक्यौँ भने सिकाइको जग
हो नि, हो। अब 5 अङ्कको प्रश्न सोध्ने पाठभन्दा त 11 अङ्कको पाठ सोध्ने प्रश्न हेभी वेट भयो होइन।
हुन्छ। हो।
अब भूगोलमा हजुरको के सरी हाम्रो पृथ्वीमा हजुरको के छ भन्दाखेरि एउटा सैद्धान्तिक प्रश्न ज्ञान र बोध पाठबाटै सोध्ने भनेको छ, एउटा नक्सा कार्य अभियसै छ होइन।
हो। हो। हो।
नागरिक चेतनाबाट हजुरको एउटा ज्ञान तथा बोधको छोटो उत्तर आउने प्रश्न सोध्छ, अनि लामो उत्तर आउने प्रश्न हजुरको उच्च दक्षताको सोध्छ।
हजुर। हो।
र उच्च दक्षताको प्रश्न भनेर देशभन्दा बाहिरको कन्टेक्स्टबाट सोध्ने होइन नि त।
होइन। हो।
त्यही पढेको चिजलाई विश्लेषण गर्ने, पुष्टि गर्ने, क्रिटिकल थिङ्किङ, समालोचनात्मक चिन्तन राख्ने यस्तै खालका प्रश्नहरू सोध्ने हुन्।
हजुर। हजुर। हजुर।
अब हामीले त्यहाँ बुझ्दा पनि हामीले खालि कहाँ अड्किरहेछौँ नागरिक चेतनामा भन्दा पनि भने प्रायः जसो हामी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाभित्रै अल्झिरहेछौँ।
अल्झिरहेछौँ।
त्यहाँ त उपभोक्ता अधिकारसम्म पनि छ नि त, मानव अधिकार र मौलिक अधिकारसँग सम्बन्धित प्रश्नहरू पनि छन् नि त।
छ। हो। छ।
त्यस कारणले गर्दाखेरि हो त ती कुराहरू छन्।
ज्येष्ठ नागरिकका अधिकारका कुराहरू छन्। हो।
अब यो कुराहरूको तयारी गर्दाखेरि विद्यार्थीले सबभन्दा पहिलो चिज चाहिँ उहाँहरूमा रहेको डरको फ्याक्टर जुन छ, सामाजिक गाह्रो छ भन्ने डर हटाउनु पर्यो, सामाजिकमा नम्बर आउन्न भन्ने डर हटाउनु पर्यो।
हो। हजुर। हजुर।
अनि यो दुईटा चिज हटाएर तयारी गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
राम्रो हुन्छ। बाबु नानीहरूलाई कार्यक्रममा स्वागत छ। अब सरले एकपटक हाम्रा बाबु नानीले मोटामोटी तयारी सीमावलोकन अथवा रूपरेखा भनौँ न, एकाइ एकबाट यस्ता यस्ता प्रश्नहरू आउन सक्ने सम्भावना रहन्छ भनेर हाम्रा बाबु नानीलाई प्रश्न पारिदिनुहुन्छ कि?
हजुर, अब एकाएकबाट आउने प्रश्न भनेको एकाएकबाट दुईटा प्रश्न सोध्छ, एउटा अति छोटो, अर्को लामो उत्तर आउने।
हजुर। हजुर। हो। हो।
अति छोटो उत्तर आउने 1 नम्बरको प्रश्न हजुरको ज्ञान तथा बोधबाट सोध्ने भनेको छ, जस्तै सामाजिकीकरणका तत्त्व, सामाजिकीकरणका माध्यम, त्यसपछि राष्ट्रिय गौरव अनि पहिचान, यहाँबाट बढी प्रश्न सोध्ने हो।
हजुर। हो। हजुर।
छोटो उत्तर आउने प्रश्न उच्च दक्षताबाट सोध्छ होइन, जस्तो सामाजिकीकरण, सामाजिकपनमा कमी आइरहेको छ अथवा हाम्रा राष्ट्रिय गौरवहरू हामीलाई किन आवश्यक छन् अथवा तिनले हामीलाई अन्तर्राष्ट्रिय रूपमा कसरी पहिचान दिन्छन्, के कसरी किन, यहाँबाट लगभग यस्तै प्रश्न हो।
हो। छन्। पहिचान दिएका छन्।
राष्ट्रिय झन्डा, राष्ट्रिय गान होइन, प्राय प्रश्नहरू यहीँबाट त सोधेको देखिन्छ नि होइन।
हजुर। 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 हो। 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 हजुर।
हामीले दैनिक रूपमा भइरहेका चिजहरूबाटै सोधिन्छ। अब हजुरको एकाइ दुईबाट भन्नुभयो, एकाइ दुईबाट त्यहाँबाट पनि दुईवटा प्रश्न सोध्छ।
हो।
एकाइ दुईबाट सोध्ने प्रश्न हजुरको अति छोटो उत्तर आउने प्रश्न उच्च दक्षताबाट सोध्छ होइन, भने छोटो उत्तर आउने प्रश्न ज्ञान तथा बोधबाट सोध्छ।
हो। हजुर।
ज्ञान तथा बोधबाट सोध्ने भएको हुनाले जस्तो विकासको अवधारणा हुनु पर्यो, धेरै जसो प्रश्न सोध्ने मानव विकास सूचकाङ्क होइन।
पर्यो। हो।
मानव विकास सूचकाङ्कमा पनि हजुरको अवधारणा तिनवटा कम्पोनेन्ट थाहा पाउनु पर्यो।
अवधारणा। हो। पर्यो।
मानव विकास सूचकाङ्कको वर्तमान अवस्था, मानव विकास सूचकाङ्क आशातीत नहुनुको कारण, सुधार गर्नुपर्ने उपाय, लगभग त्यहाँबाट त्यही नै हो।
हो। सुधार गर्नुपर्ने त्यहाँदेखि हो।
अब विकासमा अहिले सजिलो छ हजुरको, दिगो विकासका लक्ष्यहरू छैन, विकासको अवधारणा, विकासको महत्त्व, विकासका आयाम होइन, त्यसै गरी हजुरको विकाससँग सम्बन्धित चुनौतीहरू, त्यसपछि राष्ट्रिय गौरवका आयोजनाबाट लगभग लगभग कुनै न कुनै प्रदेशमा प्रश्न पर्छ।
हो। हो। महत्त्व। हजुर। हजुर। हो। पर्छ।
त्यो पर्दाखेरि चाहिँ अब पहिला जस्तो गफ लाउने प्रश्न यहाँबाट सोध्दैन।
सोध्दैन।
राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न नहुनुका कारण विश्लेषण गरी भन्ने खालका प्रश्न आउँदैन।
आउँदैन।
जस्तो मध्यपहाडी लोकमार्गले कहाँदेखि कहाँ जोड्छ त थाहा पाउनु पऱ्यो नि त होइन।
पर्यो। हो।
त्यहाँ भएका सेलेक्टेड राष्ट्रिय गौरवका आयोजनाहरूबाट बेसिक चारवटा इन्फर्मेसन मैले जान्नुपर्छ।
हजुर। ए।
4 मार्क्सको लागि मैले चारवटा लेखेँ भने त पुग्यो त होइन।
हजुर। हो।
राइटिङ भने के होइन भने संसारमा भए जति लेख्ने होइन नि त, हामी त्यो गर्न खोज्छौँ।
सबै हो। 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 त्यो होइन, गाग्रीबाट अङ्खरामा खनाए जस्तो चाहिँ होइन।
राइटिङ भनेको जाने जति पनि लेख्ने होइन, राइटिङ भन्ने हो त जाने जति पनि लेख्ने होइन, लेख्ने के हो त भन्दा मागे जति लेख्ने हो।
हो। हो।
प्रश्नले चारवटा इन्फर्मेसन मागेको छ राष्ट्रिय गौरवका आयोजना भन्यो भने होइन, जस्तो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी चारवटा तथ्य लेख्ने हो, सबै बजेट यति छ, यतिमा इस्टाब्लिस भयो भनेर सबै डेटा जानेन भने पनि हामी के गर्छौँ भने नभएको चिजमा प्यानिक हुन्छौँ।
हजुर। हजुर। हो।
विद्यार्थी भाइ बहिनीहरू त्यो ख्याल गर्नु होला।
हजुर।
जस्तो मलाई तथ्याङ्क आएन भनेर प्यानिक हुनुहुन्छ, मध्य पहाडी लोकमार्गले हजुरले चियो भन्ज्याङदेखि झुलाघाटसम्म जोड्छ भन्ने आएन भने पूर्वदेखि पश्चिम जोड्ने 3टा समानान्तर राजमार्ग छन्, त्यो मध्ये एक मध्य पहाडी लोकमार्ग अथवा पुष्पलाल मार्ग हो भन्न त सकिन्छ।
हो। हो। पश्चिमसम्म। हो। हो। हो।
यो बनेपछि जनताको जीवनस्तर सुध्रिन्छ, अभियस थिङ छन् नि केही केही चिजहरू त होइन।
सुध्रिन्छ। हो, छन्। हो।
अनि यसको आसपासमा 10वटा चाहिँ नमुना सहर बन्दैछन्, भइगयो त,
बन्दैछन्। हो। आर्थिक तथा सामाजिक रूपान्तरणका कुरा त्यहाँ आउँछन् होइन, सबै कुरा।
आउँछन् भने हामीले गर्न खोज्ने एउटा चिज चाहिँ जाने जति पनि लेख्ने होइन, भए जति त कसैले पनि जान्दैन, मागे जति लेख्ने हो।
हो। जान्दैन। हो।
4वटा चिज माग्छ, 4वटा चिजमा धेरै चिजहरू सरल चिजहरू लेख्ने हो।
हो। तर त्यसैलाई आकर्षक बनाएर चाहिँ। हजुर। हजुर।
अनि हामी यसको लम्बाइमा कन्फ्युजन भयो भनेर प्यानिक नहुने, यसको डेटमा कन्फ्युज भयो भनेर प्यानिक नहुने होइन, यसको बेसिक इन्फर्मेसनमा चाहिँ हामी क्लियर हुनु पर्यो।
हो। हजुर। हजुर। हजुर।
अब हजुरको एकाइ 3मा आयौँ हामी।
हो।
एकाइ 3मा दुईवटा प्रश्न सोध्छ, 14 र 15।
हजुर। हो।
14मा के सोध्छ भन्दा प्रयोग र सिर्जना होइन।
हो।
नेपालको तपाईँको समुदायमा प्रचलित कुनै एउटा लोकगीतको 4वटा हरफ भनेर लेख्नुहोस् भन्दैला, तयारी हुनु पर्यो होइन।
लेख्नु हो। हो, पर्यो। हजुर।
सम्पदा जोगाउने उपाय लेख्नुहोस् भन्छ, सुझाव दिने प्रश्नहरूमा फोकस गर्ने, त्यसपछि राष्ट्रिय दिवसहरू मनाउने तरिका त्यहाँबाट जान्नु पर्यो।
हजुर। हजुर। पर्यो। तरिका। हो। हो।
अब अर्को चिज चाहिँ जस्तो विद्यार्थीले मैले के भन्छु भने कतिपय चिज आँखा चिम्म गरेर पनि लेख्न सकिन्छ क्या, त्यसलाई बोध भन्छौँ नि हामी, बुझेर बुझेर लेख्ने।
हजुर। हो। हो। हो।
एकाइ 4 त नपढे पनि पास हुन्छ।
हो। अलिकति परिवेशलाई चाहिँ।
एकाइ 4मा आउने प्रश्नहरू त जेनेरिक हुन्छन् होइन, सजिला प्रश्नहरू हुन्छन्, त्यहाँ हजुरको स्पेसिफिक आन्सर लेख्ने खालको प्रश्न हुँदैन नि त।
हो। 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 हुँदैन।
अन्धविश्वासको लागि विद्यार्थीले पोइन्ट कण्ठ गरेर बस्ने होइन नि त।
होइन।
अन्धविश्वासका कारण लेख्नुहोस् भन्यो भने 4वटा कारण लेख्न सकिन्छ, ती कमन हुन्छन्।
हजुर। हजुर।
अलिकति अनकमन लाग्न सक्ने विद्यार्थी आफ्नो परिवेशमा नदेखेको भनेको एउटा छाउपडी होला, त्यो पनि सुन्दा सुन्दा आफ्नै ठाउँमा देखे जस्तो भइसक्यो, सोधिन्छ।
हो। सुन्दा हो, करिब भएको छ। हो।
अब 5मा मैले भने एकाइ 5मा हजुरको विद्यार्थीले तयारी गर्दा के गर्नु पर्यो भने कम्तीमा बेसिक इन्फर्मेसन लिनु पर्यो, किनभने त्यो देशको संविधानदेखि लिएर राज्य सत्तादेखि लिएर जान्नुपर्ने विषय भयो।
हो। हो। हो।
त्यसमा व्यवस्थापिका, त्यस पनि सजिलो छ, व्यवस्थापिका कानुन बनाउने निकाय।
हो।
अनि अर्को चिज चाहिँ फेरि यसैमा छोरी जोडेँ, लिङ्क गर्नुपर्छ क्या।
हजुर। हो। हो।
पढ्दाखेरि हामी आइसोलेटेड तरिकाले पढ्छौँ।
पढ्छौँ। हो।
जस्तो संयुक्त राष्ट्रसङ्घको महासभाको बारेमा पढ्दा यो पनि हाम्रो व्यवस्थापिका जस्तै हो भन्यो भने त केही भएन भने 3 लाइन त यसले
हो। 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 कभर गर्छ।
नीति नियम बनाउँछ, यसले सेक्युरिटी काउन्सिलका मेम्बरहरूको इलेक्ट गर्छ, यसले हजुरको के अरे आइसिजेका मेम्बर, इन्टरनेसनल कोर्ट अफ जस्टिसको मेम्बरको इलेक्ट गर्छ, जोडिन्छ नि त।
हो। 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 गर्छ। हो।
जसरी प्रधानमन्त्री यहाँबाट बन्छ त्यसरी बन्छ, त्यो लिङ्क गर्न सक्नुभयो भने होइन।
हो। हो। सक्नुभयो भने
जस्तो अब हामी जनसङ्ख्या पढ्छौँ, जनसङ्ख्यामा के भन्छ भने 61.96% हाम्रो एक्टिभ जनसङ्ख्या छ भन्छौँ होइन।
हजुर। हजुर। हो।
अब विकासका सम्भावना भन्ने लेख्दा यो डाटा त्यहाँ पनि युज गर्ने, रिपिटिसन पनि गर्नुपर्छ होइन।
हो। हो।
विद्यार्थीले बुझ्नुहुन्छ होला सायद मैले भनेको कुरा।
हजुर। हजुर।
अनि एकाइ 6बाट हामीले अघि पनि भनिसक्यौँ, एकाइ 6बाट 4 + 7, यहाँ पनि त्यही हो।
हजुर। हो।
4 + 7 भनेको 4 अङ्कको प्रश्नको लागि हजुरहरूले जस्तो हावापानीका क्षेत्र, हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू, अनि उष्ण समशीतोष्ण र शीत प्रदेशका जम्मा तिनवटा चिज, एउटा भौगोलिक विशेषता, एउटा हजुरको हावापानी र के हावापानी त्यसलाई, अनि त्यसपछि वनस्पति र वन्यजन्तु होइन,
हो। हजुर। विशेष त। हो। हो। हजुर। मानव। हो। हजुर।
वनस्पति र वन्यजन्तु, अनि तेस्रोमा हजुरको जनजीवन गतिविधि।
हजुर। जनजीवन। हो।
अनि त्यहाँ पनि हामीले के कसरी गाह्रो बनाइरहेका छौँ भने कण्ठ गर्न थाल्छौँ क्या।
हो।
केही बुझ्नु भएन विद्यार्थीले, ल उष्ण भनेको तातो, उष्ण प्रदेश भनेपछि यहाँ गर्मी हुन्छ लेख्ने एक नम्बर त आयो नि होइन।
तातो आयो। हो। हो।
अनि हजुरको समशीतोष्ण भनेको सम भनेको बराबर, शीत भनेको चिसो, उष्ण भनेको तातो भनेको ठिक्कको होइन, शीत भनेको चिसो।
बराबर। चिसो उष्ण भने गर्मी हो, चिसो र तातो बराबर हो, बराबर भएको। चिसो।
अब शीत प्रदेशका गतिविधि आँखा चिम्म गरे पनि तपाईँ लेख्नुहुन्छ त्यहाँ चिसो हुन्छ होइन, एकदमै अति चिसो हुने ठाउँमा खेतीपाती हुँदैन होइन।
हो। हो। हुँदैन। हो।
अनि त्यसपछि त्यहाँका मानिसहरू, चिसो ठाउँका मान्छेले के गर्छन्, बाक्लो लुगा लाउँछन् चार्ज होइन।
हो। हो। मैले चाहिँ यसलाई यसो पनि गर्न सकिन्छ भन्थेँ शिक्षक साथीहरूलाई, नेपालसँग तुलना गरौँ न, तराई पहाड र हिमालतिर जाउँ।
एकदमै आफ्नो परिवेशसँग तुलना गर्ने हो पढाइ भनेको।
हो।
एकदम सरको मेरो कुरा मिल्यो यसमा,
हो। मैले चाहिँ यसरी बाबुलाई सहजीकरण यसरी गरिरहेको छु, तिमीले उष्ण आयो भने तराई सम्झ, जेसुकै प्रश्न सोध्यो भने तराई सम्झ, मिल्यो।
आधा त मिल्छ हो त
अनि समशीतोष्ण आयो भने हाम्रो पहाडी प्रदेश सम्झ, त्यसपछि शीत प्रदेश आयो भने हाम्रो हिमाली क्षेत्र सम्झ भनेपछि।
हो। अरे बाबा, यो प्रदेशमा गर्मीमा तातो जाडोमा चिसो हुन्छ भन्ने लेख्न त हजुरले भने जस्तो आफ्नो परिवेशसँग जोडेर ग्लोकल बनाउने हो नि त लर्निङ त होइन।
हो। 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 हो।
ग्लोबल पनि जोड्ने हो, लोकल पनि जोडेर ग्लोकल बनाउने हो।
हो। हो। हो।
एकदम हजुरको अनुभवी शिक्षकको कुरा पनि एकदम राम्रो कुरा आउँछ।
हजुर हजुर।
ठिक छ सर, अगाडि बढौँ।
हुन्छ। त्यसपछि हामी इतिहासतिर पुग्छौँ होइन सर? अब इतिहासतिर सम्भावित चाहिँ यस्ता यस्ता प्रश्नहरू बन्न सक्ने अथवा त्यो उत्तर लेखाइलाई।
हो, अब हाम्रो विगत चाहिँ प्रश्न नम्बर 5 मा जुन प्रश्न सोध्छ, प्रश्न नम्बर 5 मा सोध्ने प्रश्नको लागि विद्यार्थीले तथ्यहरू जान्नै पर्छ।
हजुर। हो। हो।
अघि म अहिले भने, हामी अघि पनि भन्यौँ, जस्तो त्यहाँ डेट जान्नुपर्छ।
हजुर। हो।
जस्तो प्रचण्ड गोर्खाको क्वेसन अहिले सोध्यो भने अर्को साल प्रजा परिषदको सोध्ला, अर्को साल जनमत सङ्ग्रह कहिले भएको थियो भनेर सोध्ला।
सोध्ला। हो।
त्यो एक पेजको डेटहरू छ, त्यो एक पेजको डेटहरू विद्यार्थीले पढ्नै पर्छ।
हो। हजुर।
अनि अर्को चिज चाहिँ जस्तो अवधारणामा बुझे बुझे जस्तो भएर नबुझेको धेरै पाइन्छ।
हो।
जस्तो अघि एउटा कार्यक्रममा विद्यार्थीले के भन्नुभयो भने शीतयुद्धलाई परिभाषित गर्नुहोस् भनेको सेना प्रयोग नगरेर बम बारुदले भएको लडाइँलाई शीतयुद्ध भन्नुभयो कि, भनेको उहाँको आधा कन्सेप्ट बुझ्नु भएको थियो, तर ठिक्क चाहिँ यो प्रश्न आउँदा मैले यो लेख्छु भन्ने तयारी नपुगेको देखिन्छ।
हो। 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 हजुर।
अनि हजुरको अर्को प्रश्न जुन उच्च दक्षताको सोध्छ त्यसमा मूल्याङ्कन गर्नुहोस् भन्छ।
हजुर।
जस्तो राजा ज्ञानेन्द्रले चाल्नुभएको कदम तपाईँलाई कस्तो लाग्यो, होइन?
कदम लाग्यो अथवा 17 सालमा महेन्द्रले कदम।
महेन्द्रले चालेको कदम कस्तो लाग्यो, अथवा दोस्रो विश्वयुद्धमा नेपाली सेनाले सहभागिता जनाउनु हुन्थ्यो कि हुँदैन थियो, होइन?
हो। हो। हुन्थेन। हो। हो।
त्यस्तो प्रश्नहरूमा धेरैजसो चिज त अनुमानले नै मिल्छ, होइन?
मिल्छ। हो।
अनि त्यसपछि हजुरको लामो उत्तर, अघि फेरि दोहोऱ्याउँ, लामो उत्तर आउने प्रश्नहरू ज्ञान तथा बोधबाट सोध्ने भन्दा बित्तिकै त्यसको एरिया त घट्यो नि त, पाठभित्रैबाट आउँछ नि त।
हजुर। हजुर। हो। घट्यो। आउँछ। हो।
पाठभित्रै भएको चिजलाई सारांशीकृत गरेर लेख्न सकियो भने त त्यो यहाँबाट मलाई 9 नम्बरको प्रश्न सोध्छ भन्ने कुराको रियलाइजेसन भइसकेपछि विद्यार्थीले त्यसको लागि तयारी त गर्नु पर्यो, त्यसलाई समय दिनु पर्यो।
हजुर। जी। गर्नु पर्यो।
अनि समय पनि जस्तो तानेर मिलाउने हो नि त, तानेर मिलाउने भनेको एकाइ 8मा कम समय दिँदा पुग्ने देखियो नि, किनभने त्यहाँ सामान्य पर्सेप्सनले पनि विद्यार्थीले चिठीको फर्ममा लेख्न सक्ने देखिन्छ।
ए। हो। हजुर। हजुर।
जस्तो निर्जीवन बिमा भन्यो भने निर्जीवन बिमाका महत्त्व त कण्ठ गर्नु पर्दैन, अवधारणा बुझे पुग्यो।
हजुर। पर्दैन। हो।
जीवन बिमा भन्यो भने अवधारणा बुझ्यो भने पुग्यो।
हजुर।
पर्यटन भनेको छ नि, पर्यटनमा जस्तो पर्यटकको बसाइ कसरी लम्ब्याउने भनेर खालका प्रश्नहरू सुझाव लेख्नलाई त विद्यार्थीले धेरै एक्सर्साइज गर्नु पर्दैन, त्यसमा त उहाँहरूले सामान्य पर्सेप्सनले गर्छ, त्यहाँ दिने समय यता तानेर मिलाउन सकिन्छ।
हजुर। हजुर। पर्दैन। हजुर।
अब हामी एकाइ 8मा आयौँ। एकाइ 8मा पनि तिनवटा प्रश्न सोध्छ, दुईवटा अति छोटो, एउटा लामो।
हो। हो। लामो।
दुईवटा अति छोटोमा पनि एउटा प्रश्न हजुरको ज्ञान तथा बोधबाट सोध्छ।
बोधबाट।
ज्ञान तथा बोधबाट सोध्ने प्रश्न जस्तो आवधिक योजनाको सुरुवात कुन देशबाट भएको थियो भन्यो भने त्यहाँ त रसिया लेख्नै पर्यो, होइन?
हो। रसिया लेख्नु पर्यो। हो।
ती फ्याक्टहरू अन्डरलाइन गरेर एउटा कापीमा टिप्ने, होइन?
टिप्ने। हो। हजुर।
नोट टेकिङ गर्ने।
हजुर।
त्यसपछि लामो उत्तर आउने प्रश्न, अघि हामीले भने जस्तो लामो उत्तर आउने प्रश्न सृजनात्मक प्रश्न सोध्छ, फर्म्याटमा ध्यान दिने।
हो। हो।
अब हामी जाउँ एकाइ 9मा।
हजुर।
एकाइ 9मा हजुरको के भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग, त्यहाँ पनि तिनवटा प्रश्न सोध्ने हो, दुईवटा अति छोटो र एउटा छोटो।
हो। सही। छोटो।
अति छोटो उत्तर आउने प्रश्नहरू पनि ज्ञान तथा बोधबाट सोध्ने प्रश्नहरूमा जस्तो संयुक्त राष्ट्रसङ्घको कुन अङ्गलाई यसको व्यवस्थापिका मानिन्छ, डेटा त्यो फ्याक्टहरू टिप्नु पर्यो।
हजुर। भनिन्छ। हजुर।
सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने देश कुन हो, होइन?
पर्ने राष्ट्र। हो।
त्यहाँ त फेरि भेरी सर्टमा अर्को फेरि हजुरको त्यहाँ पनि एउटा उच्च दक्षताको प्रश्न सोध्छ, होइन?
सोध्छ। हो।
त्यो सोद्धाखेरि जस्तो भिटो प्रयोगको अधिकार 5वटा देशलाई मात्रै दिनु उपयुक्त हो कि होइन, होइन?
मात्रै दिनु हो कि होइन भन्ने खालको प्रश्न। हो।
त्यो फेरि त्यो ओपन एन्डेड हो, हो लेखे नि नम्बर पाउँछ, होइन लेखे पनि पाउँछ, तर पछाडिको किन भने भन्दा पछाडिको सेन्टेन्सले म्याटर गर्छ, होइन?
हो। आउँछ। हो। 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 हो।
त्यसमा छोटो उत्तर आउने प्रश्न त्यहाँ पनि प्रयोग र सिर्जनाबाट सोधिन्छ।
सोधिन्छ।
जस्तो संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउँदै हुनुहुन्छ, उहाँलाई सोध्नको लागि 4वटा प्रश्नको प्रश्नावली बनाउनुहोस् भन्छ।
हो। बनाउनु।
सभादेखि हजुरको के भन्छ सुरक्षा परिषददेखि सबैको अङ्गहरूको फङ्सन कण्ठ गरे पनि यो प्रश्न मिल्दैन। त्यस कारणले विद्यार्थीले स्ट्राटेजी बनाएर पढ्ने भनेको हाम्रो त्यही हो।
हो।
अब अरू जनसङ्ख्या भयो, हाम्रो जनसङ्ख्याबाट सोध्ने अति छोटो उत्तर आउने प्रश्नलाई डेटा चाहिँदैन, प्रयोग र सिर्जनाबाट सोध्छ।
चाहिँदैन। हो।
प्रायः जसो हजुरको स्वस्थ जीवनशैली, वातावरण र जनसङ्ख्याको सम्बन्धबाट सोधिन्छ, होइन?
हजुर।
तपाईँको समुदायमा बसाइसराई नियन्त्रण गर्ने उपाय लेख्नुहोस् भनेर विद्यार्थीले तयारी गर्नै पर्दैन क्या, त्यहीँ गएर पनि लेख्नुहुन्छ।
पर्दैन। हो। हजुर।
तर यसमा सोध्ने छोटो उत्तर आउने प्रश्नहरू प्रायः जसो चाहिँ ज्ञान तथा बोधबाट सोध्ने प्रश्नहरूमा तथ्याङ्क चाहिने खालका प्रश्न सोधिन्छ, होइन?
हजुर। हजुर।
त्यसले गर्दाखेरि विद्यार्थीले यसरी पाठको नेचर, प्रश्नको नेचर, त्यो नेचर अनुसारको प्रश्नको उत्तर लेख्ने शैली एउटा निर्माण गर्नुभयो भने सजिलो हुन्छ।
हजुर। भावनाले राम्रो अङ्क प्राप्त गर्ने सम्भावना रहन्छ। बाबु नानीहरू, आज हामी सामाजिक विषयको छलफलमा छौँ। आजको छलफलको समय करिब करिब हामी अन्तिममा आइसकेका छौँ। अब जाँदा जाँदै युवराज सरबाट, सर बाबु नानी एसईई दिन गइरहनुको बाबु नानीलाई यहाँका केही सुझाव छन् सर राम्रो गर्नलाई?
हजुर, सुझाव योभन्दा अगाडिका सबै कुराहरू पनि सुझाव नै हुन्, होइन?
हो हजुर, हो
तिनलाई नै समअप गरौँ।
हजुर हजुर हो, एक्युरेसी, ब्यालेन्स र कन्सिस्टेन्सी।
एबिसी भनेका छौँ, अक्युरेसी, ब्यालेन्स र कन्सिस्टेन्सी। कन्सिस्टेन्सी हजुरको बिहेभियरमा पनि जरुरी छ।
हजुर
जस्तो म आज 2 घन्टा पढेँ, भोलि पनि 2 घन्टा पढ्छु, अथवा आज म आधा घन्टा सामाजिकलाई दिन्छु, भोलि पनि आधा घन्टा सामाजिकलाई दिन्छु।
हो हजुर हजुर
म प्रश्न अनुसारको मैले सबै खालका प्रश्नहरू गरेर भ्याएको छु, सबै खालका लेसनहरू मैले पढेर भ्याएको छु, अथवा त्यो लेसनलाई कन्डेन्स गरेर एकाइ सारांश तयार पारिएको हुन्छ, ती एकाइ सारांशहरूबाट तयारी गर्ने, होइन?
हजुर
अनि अर्को सुझाव भनेको के हो भने अघि हामीले भन्यौँ, विद्यार्थीले अन्तिममा अङ्कको निर्धारण गर्ने काम उहाँले कस्तो लेख्नुहुन्छ भन्ने कुरामा निर्भर गर्छ। त्यो हुँदाखेरि लेखाइमा विशेष ध्यान दिने, लेखेको कुराहरूलाई आफ्नो शिक्षकलाई देखाएर यस्तो लेख्दा कति आउँछ अथवा अरूले कस्तो लेख्दा रहेछन् भनेर चाहिँ एकचोटि आफ्नो लेखनलाई खार्नुपर्छ।
हजुर
र अर्को भनेको हामीले भन्छौँ नि, the past directs our present and present directs our future.
Future
भनेपछि योभन्दा अगाडि कस्ता कस्ता प्रश्न सोधेका छन् भन्ने कुराको अध्ययन गर्नुभयो भने अब कस्ता प्रश्न सोध्छन् भन्ने कुराको लगभग लगभग एउटा स्केच तयार हुन्छ।
एउटा रूपरेखा तयार हुन्छ। हो हजुर
जस्तै भाषागत संरचना, जनसङ्ख्याको भाषागत संरचना भनेर सोधेको छ भने अर्को साल जात जातिगत सोध्न सक्छ, अथवा अब आउनेलाई हजुरको भौगोलिक क्षेत्र अनुसार हिमाल पहाड र तराईको भनेर सोध्न सक्छ, अथवा ग्रामीण सहरी वितरण भनेर ग्रामीण क्षेत्र, सहर उन्मुख क्षेत्र र सहरी क्षेत्रको सोधिन सक्छ।
हो हजुर
तयारी गर्नु पर्यो। गत साल 63 सालको दोस्रो जनआन्दोलनबाट प्रश्न सोध्यो भने अहिले पहिलोबाट सोध्न सक्छ।
हजुर
अनि प्रश्नको नेचरको लागि पनि विद्यार्थीले योभन्दा अगाडिको परीक्षामा सोधिएका प्रश्नहरूसँग अभ्यस्त हुनुपर्छ। तेस्रो चिज चाहिँ विद्यार्थीको व्यवहारसँग रिलेटेड कुराहरू पनि म्याटर गर्छ। सकारात्मक चिन्तन जरुरी छ।
हजुर
सामाजिकमा योभन्दा अगाडिको 4 जिपिए ल्याउनेहरूले 90% ल्याएरै ल्याएका हुन्, मैले पनि सक्छु भन्ने भावना हुनु पर्यो, होइन?
हो हो
अथवा ममा के इम्प्रुभमेन्ट जरुरी छ, मैले के कुरामा सुधार ल्याउनुपर्छ भनेर कन्सस हुनुभयो भने अभियसली उहाँहरूले गर्नुहुन्छ।
हो हजुर
विद्यार्थी भाइ बहिनीहरू, म एउटा चिज भन्छु, अन्डा बाहिरबाट फुटालियो भने जिन्दगीको अन्त्य हुन्छ, अन्डा भित्रैबाट फुट्यो भने जिन्दगीको सुरुवात हुन्छ। त्यस कारणले तपाईँ आफूले सुधार गर्न चाहनुभयो भने, आफूले राम्रो नतिजा ल्याउन चाहनुभयो भने मात्रै राम्रो नतिजा सम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि राम्रो नतिजा ल्याउन पहिला तपाईँमा दृढ इच्छा शक्ति चाहियो, त्यसपछि how to भन्ने चिज चाहिँ आजकल त थुप्रै माध्यमबाट त्यो जानकारीहरू पाउन सकिन्छ। एउटा त यो पनि हो।
हजुर हो। आगामी दिनमा फेरि नयाँ विषय र नयाँ विषय शिक्षकसँगको छलफल लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। धन्यवाद।